रसुवामा केही समय पहिल्यै भर्खरै 24 गतेका दिनमा उत्पन्न भएको विपदका कारणले जुन हानि नोक्सानी भएको छ, त्यहाँको वस्तुस्थिति, त्यहाँ क्षतिको विवरण र अहिले हामीले के गरिराखेका छौँ र अब के गर्ने हाम्रो योजना छ भन्ने लगायतका विषयहरू र त्यसपछि अरू पनि अहिलेको हामी मनसुनको अवस्थामा छौँ। मनसुनका बेलामा विविध किसिमका विपदका जोखिमहरू उत्पन्न हुने गर्छन् र त्यसको न्यूनीकरण गर्दै पूर्व सूचना प्रणालीलाई दुरुस्त गर्ने, विपदको स्थिति बनिसकेपछि त्यो भयो भने त्यसपछि प्रतिकार्यका कामहरू गर्ने सन्दर्भमा हामीले गरिराखेका काम कुराहरू समेतको बारेमा पहिला मलाई लाग्छ हामीसँग कानुनले नै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन भएको छ। त्यो प्राधिकरण गृह मन्त्रालय, त्यसको सम्बन्ध सम्पर्क मन्त्रालय हो।